नमस्कार, कार्यक्रम आमामा स्वागत छ। म सबिना कोइराला। आमा संसारका ती सबै आमाहरूका लागि सम्मान स्वरूप व्यक्त भाव हो, सम्मान हो। सन्तानलाई निस्वार्थ माया बिछ्याउने अभिभावकले सन्तानबाट त्यस्तै भावका साथमा हार्दिकता भेटिरहेका हुन्छन् नै। तर कहीँ कतै यी सबै भावहरूमा स्वार्थ लुकेको हामीले हाम्रो समाजमा पाएका छौँ। त्यस्तो भइरहेका ठाउँहरूमा हाम्रो सम्झाउने प्रयास हो। कार्यक्रम मार्फत सन्तानलाई झकझगाउने प्रयास हो हाम्रो। हामी भनिरहेका छौँ, आमालाई सम्मान गर्ने सन्तान असल बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। कर्म त्यस्ता हुन् जुन अरूका लागि प्रेरणा बन्न सकुन्। समाजका यस्तै ख्याति प्राप्त नाम अनि यिनै नामसँग जोडिएको उसको जीवन कहानी समेट्छौँ हामी। आज हामी माओवादी नेता शक्ति बस्नेतकी आमाका ती भोगाईलाई समेट्दैछौँ। आमा धर्मकुमारी बस्नेत सभासद शक्ति बस्नेतकी आमा हुन्।
माइतीमाथि पनि माइत 3 भाइ 3 बहिनी हो हजुर। त्यहाँमा ठुलो दाइ पनि बित्ति गइबस्यो, माइला भाइ पनि बित्तिगयो, कान्छी बहिनी पनि बित्तिगइन्, ठुलो दिदी पनि बित्तिगयो, जुम्मै बित्तिगयो, म र कान्छा भाइ मात्रै छौँ अब। त माइतीको किन आउँदैन, बुवाको सम्झना आउँछ, पाल्ने आमा बाबुको सम्झना नआउने त कुरै छैन हजुर। आमा बाबुले धेरै माया मान्छन्, हजुर, छोराछोरीले धेरै मान्दैन हजुर। आमा बाबुको त धेरै माया मान्छन्, आफ्नो जायान धेरै माया हुन्छ हजुर। हजुर, छोराछोरीले बिर्सिजान्छौँ, आमा बाबुले बिर्सिँदैन हजुर।
आफू आमा बनेर यो उमेर र अवस्था भोग्दासम्म आफ्नो आमा विशेष लागिरहने रहेछ। सम्झना त आइरहने आफ्नै आमाको।
आमा त अहिले ठगुरी परेर उसो दुःख गरेन हजुर, हामी नै दुःख भयो। आफैले घरबार जोडिकन मुसैन दुःख भयो, माइतीन उस्तो दुःख थिएन। अब त दुःख गर्छन्। हाम्रा मुहारका पात्र त बाहिर ननिस्किने, चुहारी बाहिर निस्किने, ठगुरी पारे अनि डोलीमा यता डोलीमा उता गर्ने, काम नगर्ने, जुम्मै मान्छे तिन्छ लाउने, थाप्लामा बोर्यो नराख्ने, बोर्यो राखेर जात गइजान्छ भन्ने, बाहुन बाहुनी न भान्सा पसाल्ने, आफै भान्सा नपस्ने, कोही श्राद्ध आइगयो बम्दैन, बिहा आयो बम्दैन, बम्ने उहिले बम्न जागिर तागिर थिएन, त्यही कम थियो। कसैको बिहा आयो नम्रो मान्थे, कोही मर्या राम्रो मान्थे, त्यही चलन थियो उहिले। अब त सबै ठुला ठुला भइगयो, कोही पाइँदैन।
आमा धर्मकुमारी बस्नेत 74 वर्षीय उनी आज जीवनमा खुसी भएको बताउँछिन्। हिजो भौगोलिक विकटतामा बाँचिएको जीवन अनि सन्तानकै कारण पिरोलिएको भोगाई थियो। आज सन्तानकै कारण सन्तोष भोगिरहेकी एक आमा। आमा धर्मकुमारी बस्नेत एकीकृत नेकपा माओवादीका सभासद शक्ति बस्नेतकी आमा। धर्मकुमारी बस्नेत जीवनका यी क्षणहरूमा, यी पछिल्ला वर्षहरूमा खुसी के हो, सुख के हो अनुभूत गर्ने अवसर पाएकी छिन्। उमेर ढल्किएपछि उनले पाएको यो सुख उपभोग गर्न पनि के को जोस, के को जाँगर हुनु, नत्र जीवनका ती सुरुका कालखण्ड कहाँ यस्तो हुनु, कहाँ यस्तो सुखद ठानिनु। जन्म खलङ्गाको स्याला भन्ने ठाउँमा दुर्गम भेगको जीवनको भोगाई दुःखमा टिकेको हुन्छ। शारीरिक परिश्रम बिना केही नपाउने स्थिति हुन्थ्यो। कहाँ आजको जमानाका मान्छेलाई जस्तो सुख थियो र उहिलेका मान्छेलाई।
त्यो भैँसी पाल्ने, जोड्ने, बाउने, खाने, खानु त खायौँ हामीले, पुरा थियो, दुःख थियो हजुर। खाना लाउन दुःख थिएन हजुर। आफ्नो जिम्मेदारी त धेरै राख्ने नै, खाने मात्रै। हामीले पनि अनि बुवा भैँसी सैँसी पाल्ने, 10-12 वटा भैँसी पाल्ने, यिनी छोराछोरीभरिले जम्मा अरू नम्रो मान्दैन, त्यही भैँसैको दुध खाया मही पार्दै पोख्दै गर्थ्यौँ, घिउ बनाउँथ्यौँ र नेपालगञ्ज ल्याउँथ्यौँ हजुर। 5 रुपियाँ धार्ने, 8 रुपियाँ धार्ने, पछि पछि 12 रुपियाँ धार्ने भयो हाम्रा पाला। रुपियाँ एक मन 1 रुपियाँ एक मन बेच्थ्यौँ हाम्रा पाला। अहिले त अब राम्रो लाग्छ हजुर। अहिले त यिनीहरू भए अनि सबैले अहिले त भन्छन्, सबैले भने त छोरो तिमीले जन्माउन जानेछौ, तिम्रो कोख राम्रो रहेछ, हामीले केही गर्न सकेनौँ, तिम्रो छोराले यस्तो गरे भन्छन्। अब आजकल त भन्छन्।
बिहे खलङ्गाकै 9 कालेगाउँमा। दण्डवीर बस्नेत उनको श्रीमान। श्रीमानसँगको यो यात्रा नै हो आजको जिन्दगीको आधार भनेको। 18 वर्षको उमेरबाट थालनी गरिएको यो वैवाहिक यात्रा यत्रो लामो समय बिति गएछ।
त बिहा त मेरो अनि त्यसै उ भयो, अनि लोभले भएको मेरो 18 वर्षमा बिहा भयो।
18 वर्षमा कसरी भयो त?
त अनि उतै घर सर साथसाथै भयो, त्यस्तै अनि मन लाग्यो, मन लाग्यो त भयो, मन नलागे माइतीले लैजाने थिए। बरु त म लैजान्छु त भन्थ्यो माइतीले, म एक देखि दुई गर्दिनँ, बरु त गाह्रो पछि मरिजान्छु, म दुई घरबार गर्दिनँ भनेर म बसेँ। त्यही हो हजुर। माइतीले त यहाँ बस्न दिँदैनौ, दुःख नु लैजान्छौँ भन्थे बुवाहरूले।
उहाँलाई पहिल्यै देख्नु भएको थियो?
उहाँ त उहाँ अनि साथै यस्तै भैँसा पाल्ने, यस्तै मेरो घर, यस्तै उहाँको घर साथै।
समयसँग अनेक भोगाई, अनेक आरोह अवरोह जीवनको। 83 वर्षीय श्रीमानको साथमा 74 वर्षीय उनी।
त माया गरे त घरबार भयो त, माया त भयो त, माया नभए अब किन घरबार हुँदो हजुर, छुटछुटै भइजाँदा। अनि बुवाले पनि माया गर्नुभयो, मैले पनि छोड्न सकिनँ, घरबार भयो हजुर। यताउता केही भएन, राम्रै भयो।
सहयोग गर्नुहुन्थ्यो काममा?
त म सहयोग गर्न कहिले नआउने, बुनाइ बस्ने, अनि म घर बस्ने, मेरो सहयोग कहिले गर्दो र। अनि म अरू मान्छे तिन्छ बाउरे तिउरे लाउँथेँ, अनि त्यही सहयोग हो हजुर। उहाँ घरै नआउने, बुनाइ बुनाइ बस्ने, दुध दही पठाइदिने।
3 छोरा 3 छोरीकी आमा बनिन् उनी। जेठो छोरा ललित बहादुर बस्नेत अनि वीरबहादुर बस्नेत, दुर्गा रेग्मी, शक्ति बस्नेत, रेशम र ज्ञानु। भूगोलका कारण पनि धेरै दुःखहरूसँग जुझ्नु पर्ने रहेछ। त्यो ठाउँमा कुनै सुविधा नहुँदा बढी दुःख भोगियो। छोराछोरीको हुर्काई, पढाई लेखाई, उनीहरूलाई सुख दिनका लागि कामको सबै भार आफ्नै टाउकोमा। यही रहेछ सन्तुष्टि र सुख आमाले ठान्ने भनेको।
दुःख भयो हजुर। अघि त धेरै दुःख भयो हजुर, आमा त धेरै दुःख, रातभरि ढिकी कुर्नुपर्ने, टाढा पानी नआए टाढा राति बिहान पख उठी पानी ल्याउनु पर्ने, छुट्यौँ र एउटा घर बनायौँ, त्यो पनि दुःखै भयो। यिनी जन्मिया वर्ष घर बनायौँ एउटा, अघि त धेरै दुःख भयो हजुर।
यसरी केही बुझ्ने उमेरको बनाइएका सन्तान एक दिन देशका लागि भन्दै कठोर दिनहरू रोज्न थाल्दा कुन आमाको मन नरोला। सन्तानको राजनीतिक जीवन यात्रा, माओवादी जनयुद्ध, मरिने अनि मारिने अत्तो पत्तो नहुने क्षण, सन्तानले रोजेको यस्तो अपुरो जिन्दगी अनि आमाको मन तडपिनु बाहेक न केही हुन्थ्यो न केही हुनेवाला नै थियो।
त आफूले केही भएन, उही बेला केही मानेन, उहाँ बुनबुनाइ भएन, म अनि मान्छे दिन्छ, छोराछोरी सबै राम्रा भए। मेरा छोराछोरीले फुर्चो काम गरेनन्, उनताको राम्रै गरे, काम गर्ने काज गर्ने पढ्ने पनि पढ्छौँ पढ्छौँ भन्थ्यन् छोरीहरू, छोरा पनि पढ्थे, सबैले भन्थे फलाना छोराहरू राम्रा छन्, कस्तो गरेका छन् अनि भन्थे। यिनी कान्छा फर्स्टै फर्स्ट मार्थे, यिनी कान्छा उनी त हाम्रो ठाउँै अर्कै थियो, ट्युसन पढाउने। पछि अनि 50 सालदेखि भूमिगत भए यिनी भूमिगत भएका दुईवटा छोरा छुट्टा भए हजुर। जेठा र माइला पल्टिन गए, म र दुईटी छोरी र कान्छा साथै बस्यौँ, कान्छा छोरासित हामी बस्यौँ। 52 सालदेखि कान्छी छोरी भूमिगत भइगई भइगयो नि। यिनी माया कान्छा छोरा 50 सालदेखि भइगयो। अनि जेल नेल पढ्ने सबै गाउँघरले भन्ने छोरा पढाइ छोरी पढाएर भूमिगत भया कस्ता यहाँ सिधे बनाइदिन्छौँ भन्थ्यो यिनी न कान्छा न, त्यता नजा यतै बस अनि भन्थे।
यिनीको मन त्यही लाग्यो। अब भन्थ्यो किन जान लाग्यो, अनि दुध चुस्नु यिनै थालीमा अरू खाँदै खाँदैन त दुध खान्थे। अनि थियो पछि यिनीको सिद्धान्त त्यही भयो। अनि म किन भन्नुहुन्छ, म अनि सबैले बुबु बाजेले कति कमाउनु भयो, उहाँको नाउँ आएन। हामी त जनता त गर्ने हो कि पिर नमान्नुहोस्, हामी जान्छौँ जनता त हो भनी हामीलाई सिकाउँथे।
बाहिर हाँसेर भित्रभित्रै रुनुपर्ने दिन कसैलाई नआओस्, सायद उनको त्यो भोगाई यही नै बोल्छ। यस्तो जगबाट उठेको आजको यो वर्तमान फेरि उस्तै खुसी सङ्घाल्न जान्ने यो मन, आमाको मन।
मैले अघि त दुःखै माने, अब पढ्ने बेला दुःखै भयो, पढायौँ गुनायौँ, सबैका छोराहरू यहीँ नै छन्, त्यति पढायौँ। अनि अरूले अझ आफ्नो मनभन्दा अरूले भन्ने हजुर, छोरा पढायो र क्या गर्यौ, छोरी पढाइ क्या गर्यौ, बुन पठायौ, तिमीलाई अहिले दुःख भयो भन्ने क्या। त्यही बेला मान्छे म त्यो हाँसिरहन्थेँ, के भन्ने, झन् अरूले ऊ मान्ने त जाऊ त झनै त भइहाल्यो, अनि क्या गर्ने हो र भनौँ। रातभरि रुने लाग्ने, राति सुत्यो कि रुने लाग्ने छोराछोरीका पत्ता के, रातभरि रुने लाग्ने। अनि दिउँसो भयो सबैले भन्ने क्या हुनु, एक फेर बाजे गएर छोरा हुल्याएर बजै रोइरहने गरे। बाजेले यी तल मैया उक्यो दुधुन छोरा बाहिर गएका छन्, हाँसी खुसी कहिल्यै पिर मान्नु हुँदैन, तिमीले कति पिर मान्छे, उहाँका दुधुन कोटा छोराछोरी गएका छन्, हामीसित कहिल्यै केही भन्नु हुँदैन, कस्तो हाँसी खुसी हुनुहुन्छ भन्ने क्या सबैले। अब सबैलाई मुदी भनी पुर्याइदिने केही नै, आफ्नो मन त किन खाँदैन हजुर, अघिबढी खायो पिर छोराछोरी भेटिँदैन। अब यसरी पाल्यौँ, कता गया तिमीहरूका छोरा टाउका ल्याएका छौँ, कसैले शक्तिको टाउको ल्याएका छौँ भन्ने, कसैले भक्तबहादुरको टाउको ल्याएका छौँ भन्ने, कसैले मल्लको टाउको ल्याएका छौँ भन्ने, तिम्रा छोरा जिउँदै छैनन् भन्ने। अब जिउँदैन भए पनि क्या गरौँ त हामी, उनीको मन खुसी भयो गइगए, एक दिन म मर्ने त हुन् भन्यौँ हजुर। पिर त किन नलाग्ने, पिर त लाग्ने, अब बाहिर मान्छे म भन्नै त पर्यो हजुर।
जीवन त के रहेछ र, दुःख गर्दा गर्दै दिन रात भन्दा भन्दै ढल्की जाने, डुबी जाने यो घाम जस्तै, डाँडा पारीको जुन जस्तै।
छोरा नै के भन्नु, हेरेका छन् पाले। अब यिनी अरूको मेरो माया केही छैन, यिनी छोराछोरीभरि अघि जान पाए त्यही हर्क भने मेरो त्यही हो। आफ्नो प्रारब्ध खोजा क्या छ हजुर केही थाहा छैन, अब भाग्यमा के लेखिया छ अब न त्यो आजभोलि त छोराछोरी सबै राम्रै छन् हजुर, फुर्सो कसैले गरेका छैनन्। मैले आजभोलि राम्रै छ, अब छोराले के भन्नु छ।
सन्तानको जीवन के होला, कस्तो होला, कहाँ के गर्दै होलान्, यही भन्दै बितेका ती क्षणहरू। माओवादी जनयुद्धमा हजारौं हजार यस्ता आमाहरू रोएका छन्, तडपिएका छन्। अब बाँकी सन्दर्भ विश्रामपछि जोड्नेछौँ। विश्रामपछि स्वागत छ कार्यक्रम आमामा। सन्तानको भविष्य भन्दै आफू दुःखमा रहेर छोराछोरीले राम्रो गरून् भन्ने आमाहरूको हिम्मत निकै ठूलो हुन्छ। आफूले पीडा नै पाएर किन नहोस्, छोराछोरी हाँस्नुपर्छ भन्ने आमाहरू साँच्चै महान छन्।
चाल चलन पहिल्यै स्वभाव एउटा छोराछोरीभरिका मेरा राम्रै हुन्, यिनीको चाहिँ सानैबाट राम्रो भयो हजुर। सानै एक त माया गर्ने कान्छो कान्छालो छोरो, वहाँपछि एक फेर 4 वर्ष सबैसित ग्वाला गए बेला बग्यो हजुर नदीमा साउनामा, बानी बेहोरा त्यहाँ देऊ हामीले यिनीलाई गाउँघरले पनि फुर्सो भनेन, त्यस्तो गरी बाँच्याऊ भन्ने, कसैले दाइ बाइले काम गर भन्ने नभन्ने, नबोलाउने। अब पढ्नमा मन भयो हजुर, पढ्न हामीले जा नभने पनि आफै सल सल पढ्न जाने हजुर, आउने पढ्नमा फर्स्टै फर्स्ट हुने।
अहिले त खुसी, अब यही खुसी भयो, फलाना बुवा फलाना म भन्ने भयो, यो देश मैले चिन्ने भयो हजुर, त्यही खुसी लाग्यो। अब त फलाना हामी मरिजाए पनि फलाना म बुवा भन्ने भयो हजुर। अब त खुसी धेरै खुसी लाग्छ हजुर। नै छोरा यही मिहिने हामीले त छोराछोरीको मन नपर्ने केही बानी गरेन, छोरा काम गर्ने हजुर, नडुल्ने नफिर्ने, उहाँको मिठो मान्ने दही र दुध मात्रै हजुर, सबभन्दा खुसी त्यही हो। दिनु पनि अब उहिला दिनु यो तरकारी हुँदैन थियो हजुर, दाल हुन्थ्यो, भात हुन्थ्यो हामीहरू गाउँमा। यिनीले कहिले के खुवाउँ, जागिरी खाएको बेला ल्याउँदा, अब आफै मागी खाने ठाउँमा गइगयो, यिनले के ल्याउँदा। अब आइसक्यो दिए खुवायौँ, अब त भयो।
शक्ति बस्नेत ती हजारौं आमाहरूलाई हँसाउन सके आफ्नी आमा यत्तिकै पनि हाँस्छिन् भन्ने भावका साथमा अगाडि बढेका पात्र हुन्। युद्धमा होमिएका सन्तान हुन्। आमाहरूका अवस्था अनि आमाहरूलाई हुने विभेदको अन्त्य गर्नका लागि उनी जस्ता सन्तानहरूले कठोर बाटो रोजेर बनाएको आजको यो वर्तमान, आजको यो परिवर्तन। शक्ति बस्नेत एकीकृत नेकपा माओवादीका सभासद। परिवर्तनलाई आत्मसात गर्दै परिवर्तनको पक्षमा उनले चालेको कदम, त्यही कुप्रथा, त्यही विभेदकारी व्यवस्थाको अन्त्यका लागि समाजलाई नयाँ व्यवस्थामा ढाल्दै समानताको बिगुल फुक्नमा होमिएको यो पाइला। संघर्षको मैदानमा संघर्ष गर्दै जुट्दै बनेको छ यो वर्तमान। सजिलो पक्कै थिएन, सरल पक्कै थिएन, उनका लागि पनि, उनको परिवारका लागि पनि। आमा यही संघर्षका लागि प्रेरणा।
समाजमा मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण र अमूल्य चिज जस्तो लाग्यो, किनकि जन्म, पालन पोषण, अब जब फेरि मान्छे आफै काम गर्न सक्ने जस्तो भइसकेपछि पनि नि प्रेरणा बन्दो रहेछ जहिलेसुकै, किनकि परिवार प्राइमेरी स्कुल भयो सबै दृष्टिले हेर्दाखेरि, पूर्व प्राथमिक स्कुल भने त परिवारै भयो, परिवारमा हेर्दाखेरि आमासँगकै सम्बन्ध भयो त्यो। यो सबै दृष्टिले हेर्दाखेरि एउटा आमाको जीवन आमा बन्ने प्रक्रियादेखि नै अन्तसम्म त्यो धेरै खालका चिन्ता, जिज्ञासा, चाहनाहरूले एकदम भरिएको जस्तो महसुस हुन्छ। यद्यपि म आफै त महसुस गर्न सक्ने कुरा होइन यो,
मातृत्वको त्यो भारा अनि आमाले पाएको मनको घाउ घोच्थ्यो पटक पटक। सारा जनताको मुक्तिका लागि भनेर होमिँदा आफ्नै बाबु अनि आमाको आँखामा आएका आँसु पुछ्न नसक्नु दुख्थ्यो पनि। पटक पटक सम्हालिएका छन्। भोलि यी हजारौं आमाहरूका ओठमा मुस्कान आउनेछ अनि हाँस्ने छिन् आफ्नी आमा, आज रोइरहेकी आफ्नी आमा।
तर म जुन बाटो हिँडेँ परोक्ष ढङ्गले अप्रत्यक्ष रूपमा त्यो समाजको पनि थियो प्रभाव मसँग, उहाँको व्यवहारको प्रभाव पनि मसँग अलिकति थियो। त्यो भनेको दुःख पाएकोहरूलाई अलि मद्दत गर्नुपर्छ, अनि समस्यामा परेकाहरूलाई अलि मद्दत गर्नुपर्छ भन्ने भावना केही दिनुपर्छ। त्यसपछि मेरो समाजको गतिविधिहरूले पनि त्यही गर्यो र त्यसपछि उहाँहरूसँग मैले यो विषयहरू म भूमिगत हुनुभन्दा पहिलेदेखि नै छलफल गर्दै थिएँ, किनकि मैले 47-48 सालदेखि नै अब मैले एउटा टुङ्गो पुर्याइसकेका थिएँ जति बेला म कलेज पढ्दै थिएँ र मैले मुवा बुवासँग बेला बखतमा छलफल गर्दै थिएँ। अब मेरो जीवनको बाटो अलिकति बदलिएको छ, तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले अपेक्षा गरे जस्तो म हुन सकिरहेको छैन। उहाँहरू चाहनुहुन्थ्यो पढोस्, लेखोस्, इन्जिनियर बनोस्, डक्टर बनोस्। उहाँहरूलाई झट्ट त्यो नमिठो लाग्थ्यो, सुन्दा नमिठो नै लाग्थ्यो, अप्रिय जस्तो नै लाग्थ्यो। तैपनि म उहाँहरूलाई आश्वस्त के बनाउन कोसिस गर्थेँ भने तपाईँहरूले मेरो निम्ति भनेर जे दुःख गरेर सम्पत्ति जुटाइदिनु भएको छ, जम्मा गरेर राखिदिनु भएको छ, कम्तीमा पनि तपाईँहरूलाई दुःख नहुने गरेर त्यसलाई खर्च गरिदिनुहोस्, गर्नुहोस् तपाईँ।
सायद यही कारण पनि दुःख धेरै भोग्नु परेको छ आमाले, धेरै सहनु परेको छ बाबुले। वर्षहरू बित्दै जाँदा आजको यो दिन उज्यालो कोर्न सफल छन्। बाबुको आँखामा देखिएका यी सन्तुष्टिहरू, आमाको आँखामा छछल्किएका यी खुसीहरू।
मैले उहाँहरूलाई जहिलेसुकै भने यसको अर्थ म तपाईँहरूले भने अनुसारको बाटोमा नै हिँड्न सकिरहेको छैन, यसको अर्थ मैले तपाईँहरूको बारेमा चिन्ता गर्दैन र तपाईँहरूलाई माया गर्दैन, यो होइन। त्यो म बुवाले दुःख गरेर हामीलाई पुग्ने खालको, अब यो ग्रामीण समाजमा सबै छोराछोरीहरूको लागि अप्ठ्यारो नपर्ने खालको सम्पत्ति जुटाइदिनै भएको थियो। अनि तर मैले त्यति बेलै भन्थेँ, मैले अर्को बाटो तय गरेँ। अनि मैले तपाईँहरू जस्तै थुप्रै आमा बुवाहरूको खुसीको निम्ति म यो बाटो हिँड्न खोज्दैछु भने मैले तपाईँहरूको बारेमा चिन्ता नगर्ने कुरा होइन, म चिन्ता गर्छु, मलाई चिन्ता पनि छ। त्यस अर्थमा तपाईँहरूले जे दुःख जिलो गरेर त हिजो कमाएर राख्नुभएको छ, म त भन्छु त तपाईँहरू सबै यसरी खर्च गर्नुहोस्।
भोगाईहरू यसरी नै परिवर्तित छन्। छोरीको आँखाबाट नियालेको संसार जति सुन्दर देखेका छन्, यही सुन्दरता सबै नेपाल आमाका छोरीहरूमा देखिनुपर्छ। सबै नेपाल आमाका सन्तानको जीवन फुल्न सक्नुपर्छ, अनि मात्र उनको जीवनको सार्थकता, परिवर्तनका लागि उनको परिवारले लडेको लडाईको सार्थकता। व्यवहारमा उत्रदा आमाले खसालेका ती आँसुहरू देखिएला, सन्तानका लागि आमाले रोएरै बिताएका ती रातहरू, ती प्रहरहरू अन्यथा बेहिसाब बन्नेछन्, गुमनाम हुनेछन्।
मेरो म बुवाले पाएको दुःखभन्दा लाखौँ मान्छेको आमा बुवाहरू झन् ठुलो दुःखमा बाँचिरहेको छ, आज झन् ठुलो दुःखमा बाँचिरहेको छ। त यो सबै कुरालाई समाधान गर्ने ढङ्गले सोच्न सकियो भने त मेरो बुवाको सपना पनि त त्यसैमा समाहित हुन्छ नि त, त्यसैमा नै समाहित हुन्छ नि। जहिलेसुकै मलाई चित्त बुझाउने ठाउँ कुरा यही हुन्थ्यो, अनि म आफैलाई चाहिँ यसरी सम्हाल्थेँ भने म गर्व गर्छु। मेरो मुवाले सधैँभरि मलाई यो खुसी पनि लाग्छ र म गर्व महसुस गर्छु। हिजो र आज पनि हाम्रो खुसीको निम्ति उहाँहरूले आफूलाई समर्पित गरिराख्नु भएको छ। अहिले पनि उहाँहरूले भन्नुहुन्छ, होइन हाम्रो त चलेकै छ, तल गाउँमा जाऊ, जनताको काम गर, जनतालाई खुसी बनाऊ। त्यो सायद त्यसका दुईवटा पक्ष होलान्, एउटा जनताको काम राम्रो गर भन्ने पनि होला, एउटा मुवाहरूलाई छोराको निम्ति पनि होला त्यहाँ, किनभने अलि राम्रो गरे पो अर्को पटक फेरि उ गर्न त स्वीकार गर्लान् भन्ने पनि होला। त जे होस्, जतिसुकै भए पनि जे भए पनि गाउँमा गएर काम गर, जनताको निम्ति काम गर भन्ने नै एकहोरो उहाँहरूले लगातार भनिराख्नु, हाम्रो निम्ति केही सोच्नु पर्दैन, हाम्रो निम्ति केही गर्नु पर्दैन नै भन्ने गर्नुहुन्छ।
9 महिना गर्भमा राखेको मात्र होइन, आमाले चुसाएको दुधको भारा मात्र होइन, आमाले सुताएको त्यो लोरीको धुन सम्झना आवश्यक छ। आफ्ना लागि दौडिएका ती प्रत्येक पल याद गर्न जरुरी छ। आफू गुमनामै बसेर सन्तानको सुनाम बनाउन लागि परेका ती प्रत्येक पलको हेक्का राख्न जरुरी छ। आमा बिर्सिएर बाटो बिराउनेहरूले, आमा नदुख्नेहरूले।
म धेरै गर्नुभयो हामीलाई, धेरै तरिकाले उहाँहरूको पसिनामा, उहाँहरूको मेहनतमा, उहाँहरूको भूमिकामा हामी जे भयौँ, हामीले जे गऱ्यौँ त्यसैमा अडिएको हो।
त्यसैमा जन्मिएको हो यो। उहाँहरूले दुःख कष्ट गरेर हामीलाई पढ्न प्रेरित गर्ने, लेख्न प्रेरित गर्ने, समाजमा केही गर्न प्रेरित गर्ने नगरिदिएको भए त्यो एउटा अन्डालाई चल्ला बनाउनको लागि ओथारो दिनुपर्छ। ओथारो दिएर त्यसलाई चाहिँ न्यानो वातावरण बनाइदिएर मात्र त्यो अन्डा चल्लामा चाहिँ परिणत हुन्छ। चल्ला हुने गुण त त्यो अन्डाभित्रै हुन्छ, चल्ला हुने गुण त अन्डाभित्रै हुन्छ, तर त्यसलाई ओथारो दिइएन भने त्यो चल्ला बन्दैन। भने जस्तै आमा बुबा परिवारले दिने माया ममता भने त्यो ओथारो पनि हो।
आफ्ना भोगाईहरूमा मिलेका चोटहरूलाई शक्तिमा बदल्ने हैसियत राख्दै उठेका उनी शक्ति बस्नेत। हवस् त, आजलाई कार्यक्रम आमा यति नै। आमाप्रति समर्पित भावहरू बटुलेर अर्को हप्ता उपस्थित हुने नै छौँ। अन्तमा आफ्नी आमाको खुसी, आफ्नी आमाको साथ संसारमा अमूल्य छ। यसको हेक्का समयमै गरौँ भन्दै बिदा हुन्छौँ। नमस्ते।